भन सान्चरी, के भन्ने ठाउँमा आइछस् तेरो सार्या? म त अहिले कार्यक्रममा छु क्या, कार्यक्रममा। फेरि सुन्का गर्न मैले के कार्यक्रममा हुन भयो यो महोत्सवमा? निक्ल्याएको हो। म ओली वंश चित्रालेखीबाट अहिलेको अहिले दुईटै कान ठाडो पारिकन समाचार सुन्नुहोस् दर्शकहरू। सबभन्दा सुरुमा प्रमुख समाचारहरू। पूर्व मेची नदीमा एउटा माझीले जाल हान्दा पश्चिम महाकाली नदीमा 10वटा माछा घाइते, 24वटा गङ्गटाहरूको मृत्यु। घाइते माछाहरूको उपचार भने कोहलपुरमा रहेको एउटा होटलमा हाडीघोप्टे कराईमा नुन मरमसला सहित डाडुबाट फ्राई हुँदै। गए राति एउटा घरको कलेसाबारीमा आलु र टमाटर बीच दोहोरो झडप हुँदा 24वटा टमाटर पचाक पुचुक, 25वटा आलु पचाक पुचुक, कैयौँ बेपत्ता, खोजी कार्य जारी। र सल्यानको निगाचुलामा गिठा र तरुलको लदाबाट टेलिफोन सेवा र विद्युत सेवा सञ्चालन हुँदा त्यस आसपासमा रहेका सम्पूर्ण जनावरहरू हर्षित, गाउँलेहरू भने डरले त्रसित। दर्शकहरू, अब समाचार विस्तारमा। पूर्व मेची नदीमा एउटा माझीले जाल हान्दा पश्चिम महाकाली नदीमा 10वटा माछा घाइते भएका छन् भने 24वटा गङ्गटाहरूको मृत्यु भएको छ। घाइते माछाहरूको उपचार भने कोहलपुर स्थित एउटा होटलमा हाडीघोप्टे कराईमा नुन मरमसला सहित डाडुबाट फ्राई भइरहेको अस्पतालमा खटिएकी नर्स धनिया कुमारी खुर्सानीले जनाएकी छन्। त्यसै गरी भर्खरै मात्र प्राप्त भएको अर्को समाचार अनुसार गए राति एउटा घरको कलेसाबारीमा आलु र टमाटर बीच दोहोरो झडप भएको छ। टमाटरले आलुको बोक्रो चोरेको आरोप लागेपछि भएको दोहोरो झडपमा परी 24वटा टमाटर कचाककुचुक भएका छन् भने 25वटा आलुहरू पचाकपुचुक भएका छन् भने कैयौँ आलुहरू बेपत्ता भएका छन्। बेपत्ता भएका आलुको समूहलाई खोज्नको लागि कुटो र कोदालोको समूह खट्याएको स्थानीय समाचारदाता जाभियर यामा टोक्नेले बताएका छन्। त्यसै गरी सल्यानको निगाचुलामा गिठा र तरुलको लदाबाट टेलिफोन सेवा र विद्युत सेवा सञ्चालनमा आएको छ। त्यस आसपासमा रहेका सम्पूर्ण जीव जनावर, बाघ, भालु, हरिण, मृग, चितुवा, त्यसै गरी बँदेलहरूको समूहले उक्त ठाउँमा टेलिफोन सेवा र विद्युत सेवा सञ्चालनमा ल्याएपछि त्यस आसपासमा रहेका गाउँलेहरू भने डरले के उल्काएर अचम्म भयो भन्दै बस्ती नै छोडेर जिउरातिर झरेका छन् भने एउटा बुनेवल गएर मोबाइल चार्ज गर्न खोज्दा 313 भोल्टको करेन्ट लागेर उक्त बुनेवल ठाउँको ठाउँ बेहोस भएको छ। बेहोस भएको बुनेवललाई उपचारको लागि बाघ र भार्सेहरूको समूह खट्याएको स्थानीय समाचारदाता एकाङ सिंह लोधीरामले बताएका छन्। त्यसै गरी ठुरियाका जङ्गलमा एउटा बाघ र भालुबीच दोहोरो झडप भएको छ र बाघ र भालुको झडप भइराख्ने क्रममा एकजना व्यक्तिले त्यो बाघलाई समाएर पछारेर त्यहाँबाट निक्लिएको स्थानीय समाचारदाताले बताएका छन्। अब मौसम। कोहलपुरमा 4 मिटर 5 पाथी 3 घैँटो 1 माना 27 लिटर पानी पर्यो। बुटवलमा 3 मिटर 1 गाको 4 पटकर 5 हुर्को पानी पर्यो भने धनगढीमा पानी नपरेर हाहाकार मचियो। हवस् त, यस्तै पुरानो सडेगलेका समाचारहरूको साथमा ओली वंश चित्रालेखी पुनः भेटौँला, पक्ष पक्षमा आउँदै गरौँला। यो रेडियोलाई सुन्दै गर्नुहोला। त्यसै गरी हजुरहरूको माझमा विभिन्न प्रस्तुतिहरू राख्ने क्रममा अर्को एउटा प्रस्तुति पनि राख्न गइरहेको छु। राख्दै फेरि कसले बेला फोन गरिदिनु पऱ्यो। अर्को क्या छ मन? वाहै, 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 वाहै। आइलमले गो भन्छ यो अर्को।